रिसिभी परेको को हो? रिसिभी परेको यहाँ आओस् न। त्यो रिसिभी भनेको को?
माथि सम्बन्धित मान्छे आउनु पर्यो नि त, यसरी त्यसै एउटालाई लाग्ने
यो त रिसिभी भएन, किन रिसिभी भयो नि त? एकचोटि भत्काउने जाने अनि फेरि अर्कोचोटि आएर भत्काउने।
यहाँसम्म किन भत्कायो? यहाँसम्म, योसम्म किन भत्कायो? यहाँसम्म लाइन त यता किन गयो?
अघि भत्काएर गएको हो त,
भत्काएर गएर फेरि किन कसले फुकेर ल्यायो यता भत्कायो?
अनि यहाँ घरबेटी यहाँ आउनु त नक्सा लिएर आउनुहोस्, यति काट्न पर्यो भने काट्नु न त, के भएर भनेको?
होइन? काटेर गएको हो कि अघि लाइन भयो?
काटेर गएको फेरि फर्काएर ल्यायो कि? यहाँसम्म लाइन छ, यहाँसम्म लाइन छ, उतासम्म भत्कायो के?
को त्यो सडक विभागको मान्छे यहाँ झिकाउनु छ? को मान्छे को सुरक्षा दिन आएको अरे?
ल यहाँसम्म ठिक छ, यहाँसम्म एउटा सिस्टममा भत्काऊ न, विकासका कामहरू हामीले दिन्छौँ।
विकासको काम नै भन्ने होइन कि जनताको लागि नै हेर्नु पर्यो। बिचरा चाहिँ अब भाडा बस्ने मान्छेहरू सटरहरू कति गएछन्, के गएछन्,
यो भत्काउनुभन्दा पहिला तपाईँहरूसँग नक्सा माग्नु भयो कि नै?
पहिला काट्न दिउँ हामीले, काटेर
केही पनि मागे छैन,
नक्सा केही नै मागेन।
पहिला गयो फेरि
कहाँ मागे? नक्सै मागे छैन। बिना
नक्सा मागे।
ए
त्यतिकै आएर कोर्यो, कोरेपछि ल हामीले भत्काओस् भनेर छोडिदियो त, भत्काएर गएको हो, फेरि आएपछि आएर भत्काउने।
हामीले चिन्ह लागेको छ भने कोर्न दिउँ, पहिला लागेको चिन्हसम्म हामीले दिउँ, पछि आएर किन माथि भत्कायो त चिन्हभन्दा उता गएर?
तपाईँहरूको चाहिँ चिन्हभन्दा भित्र गयो भन्दाखेरि चाहिँ यो
को हो के रिसिभी परेको? को हो रिसिभी परेको? यहाँ आओस् न। त्यो रिसिभी भनेको को?
माथि सम्बन्धित मान्छे आउनु पर्यो नि त, यसरी त्यसै एउटालाई लाग्ने
यो त रिसिभी भएन, किन रिसिभी भयो नि त? एकचोटि भत्काउने जाने अनि फेरि अर्कोचोटि आएर भत्काउने।
भित्रको त नकाटिदिनु न, चिन्हलै छ,
चिन्हलै छ, चिन्हलै छ, कति राम्रो चिन्ह देखाएको छ, चिन्हलै छ, आएकै छैन त्यहाँ, छोएकै छैन त्यहाँ माथि।
कोही पनि छैन। हेर्नु न यस्तो
बनाउनु लाउनु सब यहाँ बनाउनु लाउनु पर्छ।
हो त, यस्तो त हुँदैन नि त। ठिकै छ, नियम जानु पर्छ सबै, न के भयो होइन, सहमति छौँ हामी।
भनेपछि नक्सा नमागिकन त्यसै लाइन लाएर तपाईँको घर भत्काइयो।
नक्सा बाहेक चाहिँ काट्नुभयो कि नक्साभित्र पनि काट्नुभयो कि?
नक्सा।
अहिले क्षतिपूर्ति कसले दिने हो?
अनावश्यक भित्र हान्यो कि त्यो भित्र हान्नै नपर्ने।
कमसेकम सोधेर सहमतिले कहाँ घरबेटी हुन्छ होइन? घरबेटी चाहिँ सहमति यति काट्छौँ है, यति काट्छौँ भन्दा काट्नु न त। विकासको लागि कसले चाहिँ गर्छ र? उता पनि त्यही गरे, यता पनि त्यही गरेको छ। होइन, यसरी काट्दैछौँ, यसरी काट्दैछौँ, नभए हामीले काट्छौँ, घरबेटी काट्छौँ नि त। यो दादागिरी त तरिकाले आएर नि काटिदिएर हुन्छ होइन र?
जहाँ चिन्ह लाहा त्यो अनुसार हामीले दिन्छौँ, त्योभन्दा बढी दिँदैनौँ।
सेक्युरिटी दिन आउनुभएको, जनताको लागि दिन आउनुभएको कि के को लागि दिन आउनुभएको? हेर्नुहोस् त, यहाँ भत्काइदिनु त भयो नि त, घर पनि सेक्युरिटी दिनु न सर, जनताको घर हो नि त।
सम्बन्धित निकायमा भन्नुहोस् न त।
किन भित्र गएर भत्काउने भने के? लाइन त लाइनिङ गरेको छ त त्यहाँ, लाइनिङमा भत्काओस् न, घरै भत्काइदियो। के रिसिभी हो यहाँ?
रिसिभीले गरे कहाँ गयो त्यो? कहाँसम्म भत्कायो? लाइन कहाँ छ? लाइन छ भने माथि किन गयो?
होइन, नक्सा लिएर आउनु, नक्सा कहाँ? नक्सा विपरीत लिएर आउनु न त।
यहाँसम्म लाइन छ, माथि किन गयो? किन भत्कायो?
नक्सा लिएर आएर काटौँ न त।
यो भत्कायो क्षतिपूर्ति कसले दिने? यहाँसम्म लाइन त ठिक छ हाम्रो।
अर्काको घर भत्काउँदाखेरि अर्का आफ्नो घरमा पनि त्यस्तो बाधा
5 मिनटदेखि बाहिर पनि नियमभन्दा बाहिर गयो।
अर्काको घर यो चाहिँ गयो नि, यो सबै।
तपाईँहरूलाई के लाग्छ हेर्नु न, अब खास गरी भत्किने भनेको भत्किने।